जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो यो प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा हरेक दिन बिहानी प्रार्थना हुने गर्छ। तपाईँ यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने बिहान बिहान अपलोड भइहाल्छ भिडियो। तपाईँले सुनेर आफ्नो लागि प्रार्थनालाई रिसिभ गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गर्नु, जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्नु, किनभने भिडियो सेयर गर्नु भनेको सुसमाचार सुनाए बराबरको आशिष तपाईँलाई आउने हो। त्यही कारण जति सक्नुहुन्छ भिडियो प्रशस्त मात्रामा सेयर गर्नु, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि अर्को कुरा कमेन्ट्स गर्नु, अनि कमेन्ट्समा तपाईँले आफ्नो प्रार्थना विषय राख्न चाहिँ नबिर्सिनु होला, किनभने हामी कमेन्टलाई पिकअप गर्दै धेरैजनाको लागि प्रार्थना गरेर त्यो कमेन्ट्समा पढ्दै हामी चाहिँ प्रार्थना हामी चाहिँ गरिरहेको हुन्छौँ। उपवाससहित हाम्रो भिडियो अपलोड भइरहेको हुन्छ, त्यो कारण तपाईँले त्यसलाई सुनेर आशिषित हुन सक्नुहुन्छ। आउनुहोस् हामी परमेश्वरको वचनतिर जानेछौँ। अनि आज म तपाईँलाई सिकाउने छु सफलताको मार्ग वास्तवमा के हो। आमेन। सफलताको बाटो भएर हामी हिँड्नुको लागि, सफलताको मार्गमा हामी हिँड्नुको लागि के गर्नुपर्छ त? यो एउटा सिक्रेट पनि हो मेरो प्रियहरू। सफलताको मार्गमा तपाईँ हिँड्नको लागि, सफलताको मार्गमा तपाईँ चल्नको लागि के वास्तवमा हामीले हाम्रो जीवनबाट गर्नुपर्छ भन्ने कुरा हामीले अलिकति बुझ्नुपर्छ। जब हामी चाहिँ पुरानो करारतिर, अब भनौँ न पुरानो करारतिर हामी हेर्दै गर्दा, नयाँ करारमा पनि त्यो कुराहरू छन्, तर पुरानो करारमा पनि हामी हेर्दै गर्दा जिरो लेभलको व्यक्ति हाई लेभलमा जानुको पछिको रहस्य, सफलताको मार्गमा हिँडेर आफ्नो लक्ष्यमा पुग्नुको रहस्य चाहिँ के छ त वास्तवमा भन्ने कुरा चाहिँ हामी अलिकति हेरौँ। जब हामी चाहिँ धेरै जस्तो व्यक्तिहरूको जीवनमा हेर्छौँ, जस्तै हामी उदाहरणको लागि एउटा व्यक्तिलाई लिउँ, जस्तै हामी लिउँ दाउदलाई। आमेन। जब हामी दाउदलाई लिन्छौँ, दाउद चाहिँ वास्तवमा एउटा भेडा चराउने एउटा गोठालो मात्रै थियो है। उनी एउटा नर्मल गोठालो थियो, तर ती दाउदले चाहिँ भेडा चराउँदै गर्दा चराउँदै गर्दा चराउँदै गर्दा उनी परमेश्वरको भय र डरमा जिउँथे। अनि जब उनी परमेश्वरको भय र डरमा जिउन थाले, परमेश्वरको इच्छा अनुसारको जीवन जिउन थाले, परमेश्वरले चाहिँ दाउदलाई ठुलो इजरायलमा राजा बनाउने योजना बनाएर अनि परमेश्वरले दाउदलाई साथ दिनुभयो। तर यहाँनिर रहस्यमय कुरा के छ त्यो कुरालाई हामी हेर्नेछौँ। ठिक छ, दाउद गोठालोबाट बोलाइए, परमप्रभुले बोलाउनु भयो, योजना बनाउनु भयो, दाउदलाई पहिला यहुदीमा राजा बनाउनु भयो, त्यसपछि फेरि इजरायलमा राजा बनाउनु भयो। आन ठाउँमा छ, त्यो कुराहरू हामी हेर्नेछौँ। तर त्यसपछि परमेश्वरले दाउदको जीवनमा के चाहिँ गर्नुभएको थियो जसले गर्दा दाउदको जीवनमा ठुलो चेन्जेस अथवा भनौँ ठुलो परिवर्तन आयो। मेरो प्रियहरू, हामी बाइबलमा जब हेर्छौँ, हामी पहिलो सामुएलतिर हामी पढ्दै गयो भने लगभग 18 अध्यायमा जब हामी हेर्छौँ, 18 को 14 पदतिर त्यहाँनिर के छ भन्दा, दाउदलाई सुम्पिएको जुनसुकै काममा पनि दाउद सफल हुन लागे, किनभने परमप्रभुको आत्मा दाउदसँग हुनुहुन्थ्यो। आमेन। यदि आज तपाईँ कुनै पनि काममा सफल हुन चाहनुहुन्छ, तपाईँ कुनै पनि काममा आशिषित हुन चाहनुहुन्छ, तपाईँको कामहरू बनेको तपाईँ देख्न चाहनुहुन्छ भने तपाईँलाई आज पवित्र आत्माको खाँचो छ येशू मसीहको नाममा। आमेन। ख्रीष्ट येशूको नाममा आज तपाईँ पवित्र आत्माले भरिन जरुरी छ। जब तपाईँ पवित्र आत्माले भरिनुहुन्छ, हो कति व्यक्तिहरूले पवित्र आत्माको बप्तिस्मा पाउनुहुन्छ, पवित्र आत्माले ब्याप्टिजम भएर तपाईँ चाहिँ पवित्र आत्माले तपाईँ भरिनुहुन्छ, तर तपाईँ हरेक दिन पवित्र आत्माले भरिन जरुरी हुन्छ। हरेक दिन तपाईँले आफ्नो मोबाइललाई चार्ज राखे मात्र तपाईँको मोबाइल चाहिँ युज हुनसक्छ। तपाईँले एक दिन चार्ज राख्नु भएन, मोबाइल ब्याट्री डाउन हुन्छ, दोस्रो दिनमा पनि राख्नु भएन भने टोटली डाउन, जिरो भयो। त्यसपछि तपाईँ जिरो भएर जब मोबाइल स्विच अफ हुन्छ, तेस्रो दिनबाट तपाईँ कसैलाई पनि कन्ट्याक्ट गर्न पाउनुहुन्न। जबसम्म त्यो मोबाइल चार्ज हुँदैन तबसम्म तपाईँ कसैसँग पनि कन्ट्याक्ट गर्न पाउनुहुन्न। तपाईँ कन्ट्याक्ट बिन हुनुभयो भने के हुन्छ? तपाईँको कामहरू रोकिन्छ। तपाईँ बिजनेसम्यान हुनु, तपाईँले यताउता फोन गर्नु पऱ्यो भने त्यो कुरा पनि रोकिन्छ। तपाईँको सबै कुराहरू बन्द हुन्छ एउटा फोनद्वारा, तपाईँको कल नहुँदा, तपाईँले फोन चार्ज नराख्दा। आज तपाईँ पवित्र आत्माले भरिनु भनेको एक किसिमले तपाईँ आफैमा चार्ज हुनुभयो येशू मसीहको नाममा। आमेन। तपाईँ पवित्र आत्माले भरिनु भनेको आफैलाई चार्ज गरेर, फुल चार्ज गरेर फेरि काम लाग्ने एउटा भाँडो बन्नको लागि येशू मसीहको सामर्थ्य नाममा। त्यो कारणले म तपाईँलाई भन्दैछु, यदि तपाईँ सफलताको रहस्य जान्न चाहनुहुन्छ भने आज तपाईँलाई पवित्र आत्माको खाँचो छ। पवित्र आत्माको खाँचो छ तपाईँलाई। बिना पवित्र आत्मा तपाईँ केही पनि गर्न सक्नुहुन्न। You cannot do anything without the Holy Spirit.
You need Holy Spirit. तपाईँलाई पवित्र आत्माको खाँचो छ। अनि पवित्र आत्मा तपाईँको जीवनमा आउनु भने बल्ल तपाईँ सफलताको मार्गमा हिँड्न पाउनुहुन्छ। यो सफलताको रहस्य के हो त? पवित्र आत्मा हो। आमेन। तपाईँले हेर्नुभयो भने पत्रुस नि पहिले के गर्छन्? रिसमा धेरै बाटो पल्टिन्छन्, धेरै बाटो, धेरै बाटो पल्टिने। तपाईँलाई थाहा एकचोटि के भयो? मत्ती 16 अध्यायमा प्रभु येशूले भन्नुभयो, ए पत्रुस यता आऊ, ए चेला यता आऊ, तिमीहरूलाई के लाग्छ म को हुँ? पत्रुसले भन्छन्, प्रभु तपाईँ परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। ओ my God, पत्रुस यो कुरा तिमी आफैले भनेनौ, तर परमेश्वरले तिमीलाई भन्नुभएको, तिम्रो मनमा हाल्नुभएको, म मेरो मण्डलीलाई चट्टानमा स्थापना गर्छु, तिमी चट्टान हौ, नरकका ढोकाहरू त्योमाथि प्रबल हुन पाउने छैन। आमेन। तब यो कुरा पत्रुसलाई भनियो नि, मक्ख परे पत्रुस, ओहो है, मलाई त परमेश्वरबाट प्रभु येशूले यस्तो पो भन्नुभयो, आमामा खत्रै रहेछु म त। अनि प्रभुले भन्नुभयो, मानिसको पुत्रलाई तेस्रो दिनमा यसरी यसरी कुट्छन् मान्छेले, यसरी गर्छन्, तेस्रो दिनमा फेरि त्यसलाई क्रुसमा जानुपर्छ, क्रुसमा मृत्यु सहनुपर्छ, अनि तेस्रो दिनमा बौरी उठ्छ, के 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 भन्नुहुन्छ त्यहाँ। पत्रुसले भन्छन्, प्रभु कुरातिर लड, एकातिर लड, हप्काउँछन् भन्छन्, ए परमेश्वरले तपाईँमाथि यस्तो नगरून्। उतिखेर के भन्छ प्रभुले, ए शैतान मबाट दूर भइजा। ल हेर्नुहोस्, भर्खरै के अरे म मेरो मण्डली तिमीमाथि स्थापना गर्नेछु चट्टानमाथि भन्नुभयो, फेरि भर्खरै यहाँनिर गाली गरेर रहनुभयो है। फेरि तपाईँले हेर्नुभयो भने यूहन्ना लगभग 18 अध्यायको 10 पद तपाईँ पढ्नुभयो भने जब प्रभु येशूलाई समाउनलाई आउँछन् नि यहुदीहरू, के हुन्छ थाहा त्यहाँ? थ्याप्प तलबाट निकालेर कानसम्म काट्छन्, ला मर्ला है, कान काटिदिन्छन्। ल हेर्नुहोस्, तर जब कान काटे नि त्यतिखेर पवित्र आत्माले नभरिएका थिए, तिनचोटि इन्कार गरेर पनि ब्याक भए। तर जब माथिबाट पवित्र आत्मा नआइन्जेल तिम्रो यरूशलेममै बस्नु, माथिबाट पवित्र आत्मा ओर्लिसकेपछि तिमीले शक्ति पाउनेछौ, अनि त्यसपछि जाऊ बल्ल भनेर भनेपछि के हो, पत्रुसहरू बसेर मजाले प्रार्थना गर्न थाले। प्रेरित 2 अध्यायको 1 देखि 4 सम्म। ओ जब प्रार्थना गरेर आफ्नो वचनअनुसार हामीलाई भर्नुहोस्, तपाईँको वचन पुरा होस् भनेर जब चाहिँ भन्दै प्रार्थना गर्न थाले, पवित्र आत्मा त्यहाँ आउनु थाल्नुभयो। ए सबैजना ढेकाना बान्दा ल भैया साका दोनो बोल्नु त कता कता यहाँ हे बेसिके हो यहाँसम्म हुनुभयो। प्रार्थनाले अन्य भाषाले भरिन थाले। My God, पवित्र आत्माले भरियो। My God, जब भरियो नि अनि पत्रुसले प्रचार गरे, एकै दिनमा 3000 जनाले विश्वास गरेर बप्तिस्मा लिए। आमेन, हालेलुया, हालेलुया। मैले भन्न खोजेको कुरा, पवित्र आत्मा तपाईँलाई खाँचो छ। यदि तपाईँ सफलता चाहनुहुन्छ आफ्नो काममा, यदि तपाईँ उन्नति हुनमा जान चाहनुहुन्छ, होली स्पिरिट you need, येशूको नाममा तपाईँलाई पवित्र आत्माको खाँचो छ मेरो प्रियहरू। हालेलुया। पवित्र आत्मालाई पछ्याउनुहोस्। आमेन। मैले अझ डिटेल डिडी फायर मिनिस्ट्रीमा पनि अपलोड गरिदिएको छु पवित्र आत्माको विषयमा, तपाईँ गएर सुन्न सक्नुहुन्छ। त्यहाँ पवित्र आत्माको विषयमा तपाईँ हेर्न सक्नुहुन्छ। My God, पवित्र आत्माले भरिनु भनेको आफ्नो कामलाई हामीले सफलतातिर डोर्याउनु पनि हो। आमेन। छुटकाराको लागि पनि तपाईँलाई पवित्र आत्माको खाँचो पर्छ। बिना पवित्र आत्मा you cannot get deliverance. तपाईँले छुटकारा पाउन सक्नुहुन्न पवित्र आत्मा बिना, किनभने पवित्र आत्माले तपाईँलाई डोराउनुहुन्छ कसरी जीवन जिउने असल तरिकाले। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। तपाईँलाई थाहा छ पोखरामा हामी चर्च जमिन लिएर बनाउने योजनामा छौँ। आउँदो समयमा एक्ज्याक्टली डेटहरू केही थाहा छैन कहिले के हो है, किनभने हामी आर्थिक जुटाउँदैछौँ। अनि थोरै चार आना लिनुको लागि पनि हामीलाई थोरैमा 1 करोडको खाँचो पर्छ लगभग। तर हामीसँग 1 करोड छोडिदिनुहोस्, 1 करोडको 10% 10 लाख पनि छैन साथमा है। त्यो कारण हामी प्रार्थना गर्दैछौँ, तपाईँ हरेकजना हृदय खोल्नु प्रभुको राज्यको लागि भनेर तपाईँले आफ्नो बिउ दशंशहरू पठाएर प्रभुको भवनको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। प्रभुको राज्य अगाडि बढाउनको लागि है, यो चर्चको भवनको लागि मात्रै होइन कि अरू अरू कुराको लागि पनि तपाईँ सहायता गर्न सक्नुहुन्छ। सुसमाचारको लागि होइन, चर्चमा हुने प्रभुको कार्यहरूको लागि, हरेक कामको लागि तपाईँले चाहिँ आफ्नो बिउ भेटीहरू अनि प्रभुको राज्यको लागि तपाईँले जति सक्नुहुन्छ छर्न सक्नुहुन्छ, किनभने देऊ त तिमीहरूलाई पनि दिनेछ भन्छ वचनले। त्यो कारण तपाईँ दिनुहोस् ताकि परमेश्वरले पनि तपाईँको ढोका खोलेर, स्वर्ग खोलेर तपाईँको लागि प्रशस्तै राख्न पनि ठाउँ नहुने गरेर आशिष वर्षाउन परमेश्वरले सक्नुभएको छ येशू मसीहको नाममा। आमेन। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। अनि हाम्रो जुम मिटिङ भइरहेको छ, तपाईँ जुममा जोडिन चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई खबर गर्न सक्नुहुन्छ। अनि अर्को कुरा के छ भन्दा तपाईँले आफ्नो प्रार्थना विषय पढाउन सक्नुहुन्छ हाम्रो वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर। अनि जुन हाम्रो यो पोखरामा चर्च छ, तपाईँ त्यहाँ पनि आउन सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँको जीवनमा समस्याहरू हल भइरहेको छैन, तपाईँ चाहनुहुन्छ तपाईँको जीवनमा टोटली छुटकारा भएको भने तपाईँलाई अभिषेक जनको खाँचो छ। किनभने पावल जब बिमारी भयो नि, गएर हात राख्दा, हनन्याले हात राख्दा मात्रै निको भए। प्रार्थना गरे ठिक छ, तपाईँले पनि प्रार्थना गर्नुहुन्छ ठिक छ, तर कतिपटक अभिषेक बिना जुवा तोडिरहेको हुँदैन। अभिषेकले जुवालाई भाँच्ने र तोड्ने काम गर्छ। त्यो कारण तपाईँ हामीसँग अभिषेकमा कनेक्सनमा हुन चाहनुहुन्छ, पार्टनरसिप लिएर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँ अभिषेकमा कनेक्सन भएर पार्टनरसिपमा जोइन भएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। म आफै तपाईँलाई पनि फलो गर्छु, प्रार्थना गर्छु, किन प्रायः वाट्सएप पास्ने हामीसँग हुन्छ। तर यदि तपाईँ अगाडि बढ्नुहुन्छ प्रभुको राज्यको लागि भने म आफै पनि तपाईँको लागि प्रार्थना गरिदिनेछु। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। अनि तपाईँ चाहिँ अभिषेकमा कनेक्सनमा पनि हुन सक्नुहुन्छ। म चाहिँ आफै पनि तपाईँको लागि प्रार्थना गरेर आउँछु हरेक दिन। अनि तपाईँ यति कुरा ढुक्काउनुहोस् कि तपाईँको जीवनमा प्रभुले काम गर्नुहुन्छ। है, वाट्सएपतिर पास्ने आमाले अनि फोनतिर प्रेयर टिमले उठाइरहेको हुन्छ, तपाईँले त्यहाँ चाहिँ आफ्नो प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। परमेश्वर पिता, म प्रार्थना गर्छु, मेरो परमेश्वर जजना छ मलाई हेरिदिन्छु प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नु भएको छ। म कमान्ड गर्छु हरेक बिमारी निस्केर जानको लागि। जाओ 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 जाओ, हर बिमारीहरू जाओ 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 जाओ, हरेक रोगहरू जाओ जाओ जाओ। लेखिएको छ उहाँले हाम्रो दुर्बलतालाई रोगलाई उठाइलानु भएको छ। लेखिएको छ उहाँकै कोर्राको चोटले हामी निको भइसकेका छौँ। यशैया 53:5 भन्छ। लेखिएको छ भजनसङ्ग्रह 107:20 उहाँले हामीलाई आफ्नो वचन पठाएर निको पार्नु भएको छ। लेखिएको छ उहाँकै चोटद्वारा तिमी निको भयो। पहिलो पत्रुस 2:24। बिमारीहरू जाओ जाओ, कमान्ड गर्छु, भाग यीशु मसीहको नाममा, भाग, हर बिमारी भाग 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 जाओ यीशु मसीहको नाममा। हर सुगर हर प्रेसर भाग यीशुको नाममा। थाइरोइड कोलेस्ट्रोल भाग यीशुको नाममा। गुप्त अङ्गमा भएको बिमारी भाग यीशुको नाममा। मुटुको बिमारी भाग, हो हर टन्सिलको बिमारी भाग यीशुको नाममा। हात गोडो दुख्ने गोडा दुख्ने बिमारी भाग यीशुको नाममा। पेट दुख्ने ढाड दुख्ने बिमारी भाग यीशुको नाममा। अल्सरको बिमारी भाग यीशुको नाममा। मुटुको बिमारी भाग यीशुको नाममा। छातीको बिमारी भाग यीशुको नाममा। शाखा राबान्दा नाखा लाबा शाखा राबा मामा। हर प्यारालाइसिस बिमारी भाग यीशुको नाममा। व्हिलचेयरमा बेडमा छन् भाग यीशुको नाममा। भाँचेको हड्डीहरू जोडियोस् यीशुको नाममा। हरेक ब्लकेज नसाहरू खुली जा यीशुको नाममा। बुढाबुढीमा परिवारमा मेल मिलापको आत्मा होस्, झैझगडा खतम होस् यीशु मसीहको सामर्थ्य नाममा। अशान्ति खतम होस् यीशु मसीहको सामर्थ्य नाममा। हरेक नसा गाँजा चुरोट रक्सी तम्बाकु विभिन्न किसिमको नसाहरू गर्ने आत्माहरू फट येशूको नाममा डरिजा। दुष्ट आत्माहरू भस्म हुने आज्ञा गर्छु राइट now. देश विदेश जाने बाटो खुलोस्, भिजा लागोस्, बेस्ट कन्ट्रीको भागीदारी भइजाउन्, ब्लेस। PR TRC green कार्डहरू बनोस्, ब्लेस। लाइसेन्सहरू निस्कियोस्, ब्लेस इन जिजस नेम। जबको खोजीमा छन्, राम्रो जबले आशिषित भइजाउन्, गभर्मेन्ट जबले आशिषित भइजाउन्, ब्लेस। बिजनेस बढोस्, ब्लेस। बिजनेस व्यापार व्यवसाय गर्ने योजनामा छन्, आज सक्सेस होस् उनीहरूको योजना। सफलताको मार्ग पवित्र आत्मा तपाईँ हुन्छ, गाइडेन्स गर्नुहोस्, फ्री आइडियाजहरू दिनुहोस्, फ्री यीशु मसीहको सामर्थ्य नाममा। रेके डेके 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 मेन्देले बेसेके टेके टेके नेके नका नका टका नामन्दा लबा शाख्रान्दा लाब्रा सोरो ब्रियान्दा लाब्रा से इमान्दो लोब्रो शाखा नाममा। Fire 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 fire. पवित्र आत्माको आगोले fire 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 fire. ओ जाओ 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 जाओ, हरेक बिमारी जाओ, हरेक बिमारी जाओ जाओ, समस्या जाओ, रोग जाओ। रा बा शाखा ना राखा ना बा इब्रा शाखा ना रागो दो लोबो से fire in the name of Jesus. म कमान्ड गर्छु हरेक बिमारी उख्रिनको लागि। सो जाओ जाओ जाओ, क्यान्सर बिमारी भाग यीशुको नाममा, HIV भाग, एड्स बिमारी भाग यीशुको नाममा, किडनीको बिमारी भाग यीशुको नाममा, ब्रेन ट्युमर भाग यीशुको नाममा, डिप्रेसन एङ्जाइटी भाग यीशुको नाममा, सपना नराम्रो देख्ने ओ रातभरि निन्द्रा नलाग्ने भाग यीशुको नाममा, यीशुको नाममा निस्के निस्के अन्धपनको बिमारी भाग, बहिरापन जाओ, गुङ्गोपन जाओ यीशुको नाममा। ओ pneumonia, jaundice, malaria, dengue, typhoid, एपेन्डिक्सका बिमारी भाग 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 यीशुको नाममा, पथरी भाग यीशुको नाममा, पाइल्स बिमारी भाग, पाठेघरमा भएको समस्या, पित्तथलीमा भएको समस्या भाग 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 येशू नासरीको नाममा। यसै समय बाँझपनहरू जाओ, लेखेको छ तिमीहरूको देशमा कोही पनि बाँझी रहने छैन, आउट येशू मसीहको सामर्थ्य नाममा। गर्भ खुलोस् आज येशूको नाउँमा। यसै समय गवाई बनोस्, गवाई। रेगे डेगे रेगे रागा रागा नागा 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 नालामा fire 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 येशू मसीहको सामर्थ्य नाममा, out in the name of Jesus. धन्यवाद मेरो प्रभु, धन्यवाद। हरेकलाई छोएर चङ्गाएर छुटकारा दिनुभएको छ, बन्धन तोडेर आशिषित गर्नुभएको छ प्रभु। नेक्स्ट अब उहाँहरूको गवाही हो म घोषणा गर्छु। धन्यवाद, धन्यवाद। प्रार्थना सुन्नुभएको छ, सबै महिमा तपाईँ येशूलाई दिन्छौँ येशू प्रभुको नाममा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो।
तपाईँले यसलाई सेभ गरेर आफ्नो प्रार्थना विषयहरू पढाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्छौँ, जे विषय भए पनि तपाईँले हामीलाई सेयर गर्न सक्नुहुन्छ, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि अर्को कुरा, तपाईँ हामीसँग कनेक्सनमा रहन चाहनुहुन्छ, अभिषेकसँग कनेक्सनमा रहेर पार्टनरसिप लिन चाहनुहुन्छ भने यो पार्टनरसिप भनेको कुरा फेरि एक दुई दिनको होइन है, लामो समयसम्म हुन्छ। तपाईँ चाहिँ मजाले अगाडि बढ्न सक्नुहुन्छ प्रभुको राज्यको लागि भनेर। अनि तपाईँ यदि सहायता गर्न चाहनुहुन्छ प्रभुको राज्यको लागि भनेर, तपाईँ चाहिँ गर्न सक्नुहुन्छ। आफ्नो बिउ दशंश भेटीद्वारा प्रभुको राज्यको लागि तपाईँले पढाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि पोखरामा हाम्रो चर्च छ, यदि तपाईँ आउने छ भने हाम्रो चर्चमा तपाईँ आउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थनामा सम्झिनेछौँ। शनिबार बिहान 10 बजे तपाईँ फोन गरेर चर्चमा कहाँ छ के छ तपाईँ बुझेर लोकेसन लिएर आउन सक्नुहुन्छ। अनि प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।